ठोकिन्छन् रे।
ठोकिन्छन्। ए नेपाली व्याकरण नजान्ने मान्छेले राष्ट्रिय पार्टी खोलेको छ भने के घाम थापाले लेखे होइन?
पार्टी अध्यक्ष
यतिको ज्ञान भएको हुनाले पो ओली यसरी फस्या त, सल्लाहकार हो नि त ओली कोही।
Welcome र स्वागत छ साथीहरू, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। म आज के को बारेमा भिडियो बनाउँदैछु तपाईँलाई भन्दैछु भनेदेखिको चाहिँ अहिले त यो के अरे काङ्ग्रेसको जेनजी रे, एमालेको जेनजी, माओवादीको जेनजी, जुनै जेनजी आए पनि केही पनि हुनेवाला होइन। पार्टीको नै जेनजी आउने हो र पार्टीले नै फेरि पुरानो दलहरूले नै सरकार चलाउनु भयो कि। अब यो सुशीला कार्कीले केही पनि नगर्ने भयो साथीहरू होइन। अब सुदन कार्की यो भाइले नि गफै दियो, अरू उनीहरू भने त्यस्तै हो। मैले भने जुन जोगी आयो नि कानै चिरेको, चलाउने भनेको पुरानो दलले नै हो, पार्टीले नै हो चलाउने, कि प्रचण्डले चलाउने हो कि शेरबहादुर देउवाले कि भने केपी ओलीले, यिनीहरूले नै चलाउनु हो सरकार, अरू कसैले चलाउने होइन। यो भन्ने मात्रै हो यिनीहरूले। तर जति जेनजी करानी सेला क्या, जेनजीहरूले पहिल्यै गरेको भए गरे गरे हुन्थ्यो, किनभने पहिला त अब गर्नु सकेन होइन। सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएपछि केही पनि भएन। अहिले चाहिँ न गृहमन्त्रीले के गर्नु सकेछ न सुशीला कार्कीले। किन थाहा छ, सुशीला कार्की भनेको काङ्ग्रेसको मान्छे हो, काङ्ग्रेसको मान्छेले थोरै केही गर्छ र भने गर्दैन नि हो। त्यस कारणले गर्दा के भन्न चाहन्छु भने सबैजना ओरिजिनल जेनजीलाई आऊ भन्न चाहन्छु कि म। ओरिजिनल जेनजी छैन अब कोही माओवादीको जेनजी, कोही एमालेको जेनजी, कोही काङ्ग्रेसको जेनजी भयो क्या, दलको जेनजी भयो क्या। यहाँ खै पहिलाको भाइहरू ओरिजिनल जेनजी। अब यो देश चाहिँ जेनजीले चलाउनु पर्यो, नत्र भाइ त्यत्रो 70-75 जना त यो देशको लागि त बलिदान भएको छ, त्यसको लागि त को चाहिँ जिम्मेवारी त? सुशीला कार्की जिम्मेवारी भयो कि गृहमन्त्री जिम्मेवारी हो कि जेनजी जिम्मेवारी हो? को हो जिम्मेवारी, कसले जिम्मा लिने? उनीहरूको शालिग खै बनाएको, उनीहरूको ठाउँ ठाउँमा गएर उनीहरूको शालिग किन नबनाएको, खै त्यो बनाएको छैन। उनीहरूलाई 50-50 रुपियाँ
सुध्रिएको हो। म विदेशी दलाल बन्दिन, म विदेशीको गोठाला खेताला बन्दिन र राष्ट्रियता पक्षमा उभिन्छु भन्ने कुरा उनीहरूको इमान्दार प्रयत्न हो भने हामी उनीहरूप्रति सकारात्मक छौँ।
अब पहिला उनी एमाले छोडेर आए, अब उनीहरू चाहिँ दुर्गा प्रसाई खोज्दै आउँछ नि, के फेर
पछाडि अब दुर्गा प्रसाई चाहिँ प्रधानमन्त्री हुन्छन् ढुक्कले भनेर बसेको, अब
30,000 क्रस गरेर आयो भने सुशीला श्रीमानले लिएर आएर सिधै होइन त तिमीले चलाउ भन्नु पर्दैन, बैठकका सही राखेर अगाडि राखेर जिम्मेवारी पनि दिएर अगाडि बढ्नुपर्छ।
तिमी नै चलाऊ भनेर दिन्छन्। यो प्रचण्ड र माधव नेपालको के अब
केही पनि हुँदैन, यिनीहरू दुइटै मिलेर पनि यिनीहरूको यो एउटै सिट आउँदैन, दुइटै मिलेर नि, दुइटै मिलेर एउटै सिट आउँदैन, दुइटै मिल्दा नि एउटै सिट आउँदैन, आउँदैन।
दुइटै प्रचण्ड र माधव नेपाल मिल्दा पनि एक सिट पनि आउँदैन।
म तपाईँलाई प्रमाण देखाइदिन्छु नि।
भन्नुहोस् त,
माओवादी सरकारमा सहभागी हुँदा एक नेताको नाम लिस्टमा छुट्दैन र त्यो नाम हो रेखा शर्मा। दाङ 2बाट निर्वाचित सांसद शर्माले काङ्ग्रेसको बलमा चुनाव जितेकी हुन्। यदि माओवादी एक्लै चुनाव लडेको भए उनको हार पक्का थियो।
यी 18 जना मध्ये 14 जनाको समान एक तिहाई भोट बाँकी रहन्छ, एक तिहाई।
चढ्ने हो कि
नेकपा समाजवादी केन्द्र रे,
केन्द्र
यसलाई सजिलो गरी हामीलाई भन्नलाई सजिलो बनाइदिएछन्।
सके?
सके
नेकपा सके।
नेकपा सके। यति पैसा इज्जत पाल्दियो भन्थ्यो कि हाम्रो साथीबहादुरले, माधव नेपालले जाब यति पैसामा इज्जतै पाल्दियो भने 4 करोडमा ललिता लिबास।
बागबजारतिर चिया खान गए पनि, यता डाँडातिर क्या इँटाटोलतिर चिया खान गए पनि दुईजना
लाख रुपियाँ दिनुपर्ने, त्यो पैसा दिएको छैन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने जेनजीले नै देश चलाउनुपर्छ साथीहरू। जेनजीले देश चलाएन भने देश खत्तम हुनेवाला छ। देशको एकदमै विकट समय छ देशको अहिले। जेनजीले देश चलायो भने के होला, नत्र भए फेरि त्यो पुरानो दल आउने हो, फेरि पहिलाभन्दा धेरै भ्रष्टाचार हुने हो। मर्ने भनेको गरिब जनता हो, तपाईँ हामी नै मर्ने हो साथीहरू। त्यस कारणले गर्दाखेरि म के भन्छु भनेदेखि ओरिजिनल जेनजी आउनु पऱ्यो कि। अहिले जेनजी आइरहेको छ, पार्टीको जेनजी, दलको जेनजी आइरहेको छ। किनभनेदेखि ओरिजिनल जेनजीहरू बिक्नु भएन। कति जेनजी त बिकिसक्यो ओरिजिनल, नाम त लिन्न म, तपाईँको 100मा तपाईँको 40% जेनजी त बिकिसक्यो। त्यही जेनजी बिके भएर त पार्टी पार्टीको जेनजी आयो त। अहिले काङ्ग्रेसको आउने, एमालेको आउने, माओवादीको जेनजी आउने, त्यत्रो जना चाहिँ भनौँ 23 गते त्यत्रो भयो, 24 गते त्यत्रो जना शहीद भयो, त्यत्तिकै शहीद भयो यो देशको लागि, परिवर्तनको लागि। तर खै त परिवर्तन भयो, के चाहिँ गर्यो? सुशीला कार्कीले पनि ठुल्ठुलो कुरा त गर्थ्यो होइन, यस्तो गर्छु म, त्यस्तो गर्छु म, यहाँ त्यहाँ, मुखले मात्रै हो क्या। मैले भनेन 50 वर्ष कटेपछि मान्छेले स्मरण शक्ति मान्छेको कमजोर हुन्छ, मान्छेले केही गर्नु सक्दैन क्या। देश चलाउनु भनेको 25 दिनको 30 वर्षको हुनार नेताहरूले हो क्या, बुझ्नु भएन? 25 दिनको 30 वर्षको उमेरको नेताले देश चलाउने हो। तिनीहरू के भने उनीहरू पढाइमा नि एकदम पढाइ पनि उनीहरूको सकिया हुन्छ होइन। 30 वर्षको मान्छेको त 25 दिन 30 वर्षको मान्छेको त मास्टर तपाईँको पिएचडी गरिसकेको हुन्छ नि, अनि तपाईँको अनि देश राम्रो हुन्छ त। यहाँ त देश त त्यही पुरानै दलहरूले आएर फेरि लुटी, यत्रो आन्दोलन यत्रो भयो त के को लागि भयो त? त्यही पुरानै दलको लागि गरे त यत्रो।
अहिले आए काङ्ग्रेस त्यत्तिकै भुकिरहेको छ, एमाले त्यत्तिकै भुकिरहेको छ, माओवादी त्यत्तिकै भुकिरहेको छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु, प्योर जेनजी भाइ बहिनीलाई, तिमीहरू कहाँ छ भाइहरू, तिमीहरू नबिग हेर, तिमीहरू बिग्यो भने देशको स्थिति नाजुक छ।
सुध्रिएको हो। म विदेशी दलाल बन्दिनँ, म विदेशीको गोठाला खेताला बन्दिनँ र राष्ट्रियता पक्षमा उभिन्छु भन्ने कुरा उनीहरूको इमान्दार प्रयत्न हो भने हामी उनीहरूप्रति सकारात्मक छौँ।
अब पहिला उनी एमाले छोडेर आए, अब उनीहरू चाहिँ दुर्गा प्रसाई खोज्दै आउँछ नि, के फेर
पछाडि अब दुर्गा प्रसाई चाहिँ प्रधानमन्त्री हुन्छन् ढुक्कले भनेर बसेको, अब
30,000 क्रस गरेर आयो भने सुशीला श्रीमानले लिएर आएर सिधै होइन त तिमीले चलाउ भन्नु पर्दैन, बैठकका सही राखेर अगाडि राखेर जिम्मेवारी पनि दिएर अगाडि बढ्नुपर्छ।
तिमी नै चलाऊ भनेर दिन्छन्। यो प्रचण्ड र माधव नेपालको के अब
केही पनि हुँदैन, यिनीहरू दुइटै मिलेर पनि यिनीहरूको यो एउटै सिट आउँदैन, दुइटै मिलेर नि, दुइटै मिलेर एउटै सिट आउँदैन, दुइटै मिल्दा नि एउटै सिट आउँदैन, आउँदैन।
दुइटै प्रचण्ड र माधव नेपाल मिल्दा पनि एक सिट पनि आउँदैन।
म तपाईँलाई प्रमाण देखाइदिन्छु नि।
भन्नुहोस् त।
माओवादी सरकारमा सहभागी हुँदा एक नेताको नाम लिस्टमा छुट्दैन र त्यो नाम हो रेखा शर्मा। दाङ 2बाट निर्वाचित सांसद शर्माले काङ्ग्रेसको बलमा चुनाव जितेकी हुन्। यदि माओवादी एक्लै चुनाव लडेको भए उनको हार पक्का थियो।
यी 18 जना मध्ये 14 जनाको समान 1/3 भोट बाँकी रहन्छ, 1/3।
झर्ने हो कि
नेकपा समाजवादी केन्द्र रे,
केन्द्र
यसलाई सजिलो गरी हामीलाई भन्नलाई सजिलो बनाइदिएछन्।
सके
सके
नेकपा सके।
नेकपा सके यति पैसा इज्जत पाल्दै भन्थ्यो कि हाम्रो साथीबहादुरले, माधव नेपालले जब यति पैसामा इज्जतै पाल्दै भने 4 करोडमा ललिता निवास
बागबजारतिर चिया खान गए पनि यता डाँडातिर क्या इँटाटोलतिर चिया खान गए पनि दुईजना अध्यक्ष ठोकिन्छन्
ठोकिन्छन्। ए नेपाली व्याकरण नजान्ने मान्छेले राष्ट्रिय पार्टी खोलेको छ भने के घाम थापाले लेखा होइन?
पार्टी अध्यक्ष।
यतिको ज्ञान भएको हुनाले पो ओली यसरी फस्या त, सल्लाहकार हो नि त ओली कोही।
भोलि तिमीहरूको सन्तानले पनि दुःख पाउँछ, हामीले पनि दुःख पाउँछ। त्यस कारण तिमीहरू आएर यो देशलाई चलाउनु पर्यो, देशलाई जोगाउनु पर्यो। अब यो काङ्ग्रेस एमाले माओवादीले गर्ने केही पनि होइन, यिनीहरू आएर फेरि सत्ता चलाउनु खोजिरहेको छ। उनीहरूले आफ्नै चाहिँ जेनजीहरूलाई खटाइरहेको छ, पार्टीको जेनजीहरू आइरहेको छ, झोलेहरू आइरहेको छ। त्यस कारणले गर्दा म के भन्नु चाहन्छु सबैजनालाई भन्ने, भाइहरूलाई, जेनजीहरूलाई आएर देश बचाउनु पर्यो। तिमीहरू बिक्नु भएन क्या, बुझेनौ? तिमीहरू बिक्नु भएन। अब चुनाव त 6 महिनाको चुनाव त 100% चुनाव हुँदै हुँदैन होइन, कुनै हालतमा पनि चुनाव गराउने होइन क्या। तिमीहरू आएर अब देश चलाउनु पर्यो, सुशीला कार्कीलाई राजीनामा दिए भन्नु पर्यो, गृहमन्त्री लाई पनि छोडिदिए भन्नु पर्यो, र अब आफैले तिमीले देश चलाउनु पर्यो। किनभने यहाँ युवाको जरुरत छ देशमा, बुढापाखाको जरुरत छैन। बुढापाखाले 35 वर्ष देश चलायो, के गर्यो त? केही गर्यो? केही गरेन नि। हो, त्यसको कारणलाई चाहिँ म के भन्छु भने बुढापाखाले केही गर्ने होइन, देश चलाउनु भनेको जेनजीले हो। अब जेनजी बिक्नु भएन, डराउनु भएन, त नथर्काए कि एमालेको कार्यकर्ताहरूले, माओवादीका कार्यकर्ताले थर्काए कि शेरबहादुर देवालले थर्काए कि, थर्काउनु पनि सक्छ यिनीहरू त थर्काउनु सक्छ, धम्काउनु खोज्छ, तर नडराउनु होला। यस्ताहरूसम्म डरायो भने तपाईँहरू आज डरायो भने देश डराए, तपाईँहरू आज डरायो भने तपाईँहरू भनेको कलिलो बोट बिरुवा हो, डराउनु हुँदैन। तपाईँहरू ठुलो भएपछि रुख हुन्छ, त्यस कारणले गर्दा डराउने होइन। यो देश भनेको तपाईँले चलाउने हो। कोही माइका लाल चाहिँ भनौँ न, कोही जन्मेर आएर चाहिँ कोही पनि कसले पनि चाहिँ राजनीति सिकेको हुँदैन, गर्दै जान्छ, पढ्दै जान्छ, टर्दै जान्छ भनेर सिक्दै जान्छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु, ओरिजिनल जेनजी आउनु पर्यो, 100% ओरिजिनल जेनजी आउनु पर्यो। सुजन कार्कीको कुरै छोडिदिनु, बालेनको कुरै छोडिदिनु, सबै कुरा छोडिदिनु। अहिले ओरिजिनल जेनजी आउनु पर्यो, जेनजीले देश चलाउनु पर्यो। किनभने जेनजीले नै गरेन यत्रो परिवर्तन भएको। अहिले काङ्ग्रेस एमाले छाती फुलाएर हिँडिरहेको छ, महेश बस्नेत खुल्लम खुल्लम के अरे सुशीला कार्कीलाई चेतावना दिइरहेको छ, के अरे भने उसले बोलिरहेको छ मलाई केही गर भनेर, तर के गरेको छ? केही गर्दैन। किन थाहा छ? सबै बिकाउ बिकाउ भइसक्यो साथीहरू। त्यस कारण जेनजीले आएर देश बचाउनुपर्छ भन्न चाहन्छु म। तपाईँलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। यस्तै भिडियो हेर्नुको लागि च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला। र सुशीला कार्कीलाई राजीनामा दिए भन्नुपर्छ, गृहमन्त्रीलाई हट भन्नुपर्छ, छोड भन्नुपर्छ र यो देश चलाउनुपर्छ जेनजीले। तपाईँलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु।